ल, जय मसीह आमा।
जय मसीह।
ल, तपाईँ को नाम अनि तपाईँले कसरी प्रभु पाउनुभयो भनिदिनुहोस् त आमा।
अब मैले के अरे प्रितम 3 वर्षको थियो। अनि प्रितम आमा पनि बितिहाल्यो। अनि त्यहाँदेखि हामी रुवाबासी बसी हिँड्दाखेरि अनि के जाति अरे प्रितम अचानक बिहानी पख त्यस्तै अब 8, 7, 8 कति बज्यो हौ त्यतिखेर अङ्गनमा लड्यो क्या। लड्यो अनि कस्तो फिज गाड्यो, लड्यो अनि थरथर कामी बस्यो। अनि त्यहाँदेखि मैले थपक्कै टिपेर अब के गर्ने मेरो उपाय छैन, अब प्रार्थना गर्ने उयो प्रभु पाएको थिएन। मेरो पालो जुरुक्कै बोकेर अनि कुमार डक्टरकोमा लगेर गएँ। अनि कुमार डक्टरकोमा गएर दाजु मलाई यो अब एकैचोटि नानी यस्तो भयो भन्नु पनि मलाई नआएर नानी मऱ्यो अन्त बोकेर आएँ भने आत्तिएर। अनि त्यहाँदेखि ला बहिनी यसको लागि त दबाई छैन त भन्यो। अनि दबाई छैन भनेपछि चाहिँ अनि मैले के गरेँ, अब फर्केर आउनु पनि बिर्स्यो, यत्तिकै हेरेर अब नानी बोकेर उभिरहेँ। अनि भरे उनीहरूले फेरि सोचेछ बुढाबुढी सोचेर अनि उनीहरूले भन्यो, कुमार डक्टरले भन्यो, बहिनी यस्तो जङ्गली मङ्गली लागेको यस्तो भूत प्रेत लागेको त दबाई छैन, त्यसको लागि दबाई चाहिँ तपाईँले विश्वास गर्नुभयो भने जाति हुन्छ भन्यो। अनि त्यहाँदेखि मैले विश्वास गर्छु दाजु, म नानी जाति भयो भने म विश्वास गर्छु भने। अनि त्यहाँदेखि ल भनेर ल आउनु घुँडा टेक्नु बस्नु यहाँ भनेर बिचमा प्रितम चाहिँ गुन्द्रीमा लडाइराखेको छ। अनि त्यहाँदेखि उनीहरूले के अरे क्रोस गायो। अनि त्यहाँदेखि के अरे प्रार्थना गरिदियो कुमार दाजुले। अनि प्रार्थना गरिदिएपछि चाहिँ अनि नानी त ए उनले प्रार्थना गर्दा गर्दै आधीमा त उठेर हिँड्यो पो पानी माग्दै। अनि उठेर हिँडेपछि चाहिँ अनि पानी माग्यो, कुमार्नीले पानी एक गिलास दियो, खायो। अनि त्यहाँ खेल्नु थाल्यो। अनि हामी एकछिनमा अनि सेवा सक्यो, प्रार्थना सक्यो। अनि त्यहाँदेखि लु बहिनी अब तिमीले यसरी यो खैनी बिडी यस्तोहरू अब छोड्नु, यो चुन्द्री मुन्द्रीहरू पनि छोड्नु भन्यो। अनि त्यहाँदेखि मैले अब एकैचोटि त छोड्न सकिनँ, अब एउटा दुईवटा तिनवटा गर्दै हो त्यसरी खैनी फ्याँक्दै पान फ्याँक्दै हिँडेँ। अनि सबै त्यसरी हटाउँदै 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 अनि मनमा चाहिँ मैले म चाहिँ अब चाहिँ मर्दा मेरो प्राण जाओस् तर कहिले पनि यो भूत प्रेत भन्ने म मान्दिनँ। मैले मान्नुसम्म माने। मैले के अरे कति दुःख गरेर कति मैले पैसाहरू जमाउँथेँ, तर त्यही भूतमै जान्थ्यो मेरो पैसा सबै भूतमा। ए धुप किन्यो बाल्यो बिहान बेलुकै। अनि मेरो नानीहरू मेरो आमा बाबु कोही पनि केही नहोस् भन्दै मैले धुप बाल्थेँ। भरे त झन् साह्रो पो, झन् साह्रो यस्तो पेटीतिर पो आएर त खितितितितिति गर्दै। अनि त्यहाँदेखि हो त्यसरी रमाइ हिँड्ने। त्यहाँदेखि लास्टमा चाहिँ मैले यो सब यो व्यर्थको कुरा हो, मेरो पालो त्यो खितिति गर्दै बेलुका आएर यस्तोमा खु खु गर्दै कराउँथ्यो, ढुङ्गै ढुङ्गाले हानेर खेदिदिन्थेँ। अहिले पनि म खेद्छु, यहाँ छेउछेउमा आएर कहिले कहिले कराउँछ कि खेदिदिन्छु। अनि त्यहाँदेखि अब यो त्यस दिनदेखि त्यो एक दिनदेखि मैले विश्वास गरेँ अनि यसले छोड्यो। त्यो छुटेर आजसम्म फेरि फर्केर आएको छैन।
बिमार निको भयो। छाडे रोग निको हुँदो रहेछ।
छारे रोग अनि निको भयो। अनि त्यहाँदेखि अब मैले फेरि मत्ती 7:7 वचन मात्रै दाबी गर्दै प्रार्थना गर्थेँ। अनि अब मत्ती 7:7 वचनमा के भनेको छ, जसले माग्छ उसले पाउँछ, जसले खोज्छ उसले भेटाउँछ, जसले घचघचाउँछ उसले उघारिन्छ भनेर भनेको छ कि। त्यही वचन प्रार्थना गर्दै माग्दै, वचन दाबी गर्दै माग्दै प्रार्थना गरिरहे। आजै पनि म त्यही गर्छु। अनि त्यहाँदेखि एउटा दुईवटा तिनवटा गर्दै सबै भाइहरू आयो, सबैजना आयो। अब बाजे पनि एकपल्ट त आएको बिचरा, अब उसको दोष छैन, तर बोजूले फर्काएर लग्यो।
दुईपल्ट।
त्यो पनि अब प्रभुकै इच्छा होला। अब अहिले त के भयो, बा मरिसक्यो, बा जिउँदो छ, त्यो त हामीलाई थाहा छैन। अब एकपल्ट भेट्नु जानु भन्ने हाम्रो ठुलो उयो छ, तर बाजेले चाहिँ ऊ गर्नु पाएन, अब दिँदैन बोजूले।
ल हुन्छ, धन्यवाद।
अनि त्यहाँदेखि
तपाईँले आफ्नो सानो जीवन गवाई राख्नुभयो। फेरि पनि क्रमशः म आउँछु अनि तपाईँले भन्दै जानु, सम्झिराख्नुहोस् ल। हुन्छ, ल।
अनि एकछिन है, अनि फेरि मत्ती 7:7 वचन दाबी गर्दै प्रार्थना।